ठोक खाने ठोक। यो घारीमा फसेको छ साथीहरू बाँदर चाहिँ। यस्तो घारी घारी। एक गिलास जाँड चाहिँ छानिहालेँ, अघि नै छानेको थिएँ छान्न त, किनभने साथीहरू गर्मी भयो क्या साथीहरू, त्यो बाँदर लखर्दाखेरिमा पुरा जङ्गल जङ्गल हिँडेको थिएँ नि त, त्यही भएर एकदम गर्मी भएको थियो। अनि अब के गर्नु के गर्नु जस्तो लाग्यो, अनि टक्क गाउँको जाँड थियो कि घरमा साथीहरू, अनि चप निकालेर चट्ट छानिदिइहालेँ होइन साथीहरू। देख्न सक्नुहुन्छ एक गिलास स्टिलको एक गिलासमा गाउँको जाँड छ है साथीहरू। अब यसलाई चट्ट लाएर खाइदिन्थ्यो क्या साथीहरू होइन, खाना पर्छ है। खाना चाहिँ यस्तो गरेर खाइदिइहाल्छु म चाहिँ साथीहरू है। प्लिज तपाईँहरू खानुहुन्छ कि हुँदैन है? हुन त साथीहरू यो जाँड रक्सीलाई मैले त्यस्तो नखानु होला सकभर भन्न चाहन्छु। म चाहिँ एकदम गर्मी भएको छ साथीहरू, आएर नुहाइधुवाइ गरेँ होइन, चट्ट लगाएर एक गिलास चाहिँ गाउँको जाँड खान लागिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब गुड मर्निङ साथीहरू, hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड झोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ र शुभ बिहानीको साथमा म साथीहरू खेतमा आइसकेको छु। आज खेतमा किन आएँ भन्दा त थाहा नै छ होला साथीहरू, हिजो बाँदरले सत्यानाश गर्यो साथीहरू, त्यही भएर म खेतमा बिहान बिहानै आइसकेको छु साथीहरू। बिहानीको समय छ साथीहरू, अब ठ्याक्क बाँदरले त हिजो अब मकै खायो साथीहरू, फेरि अब बिहानै आइसकेछ कि भनेर म चाहिँ कुर्नको लागि अहिले म खेतमा आइसकेको छु साथीहरू। तर अहिले त आएको त छैन, अब कतिखेर आउँछ त्यसलाई पनि होइन, बाँदरलाई पनि त मोड अनुसारको अब भोक लाग्यो भने पक्कै पनि आउँछ होला, या आउँदै नआउन पनि सक्छ। तर म चाहिँ खेतमा आइसकेको छु साथीहरू। र अब म ट्याक्क अब हिजोको भिडियोमा पनि देख्नुभयो होला साथीहरू है, बाँदरले कति धेरै खाइसकेको छ। अब यति बेला एकदम गाह्रो हुन्छ बाँदरहरू बचाउन साथीहरू, किन भन्दाखेरि बाँदरहरू एकदम धेरै लाग्छ कि साथीहरू हाम्रो यो ठाउँमा होइन, बाँदर धेरै लाग्छ। त्यही भएर अब ट्याक्क अब पाक्न लागिसकेको छ नि त मकै, यति बेला चाहिँ हल्का अलिकति हेर्न पर्छ भनेर म चाहिँ खेतमा आइसकेको छु साथीहरू। र देख्न सक्नुहुन्छ। र तब आजको भिडियोहरू के के हुन्छ त साथीहरू, म तपाईँहरूलाई पुरा देखाउने छु भन्दै डे सुरु भइसकेको छ साथीहरू। साथीहरू आजको मौसमको कुरा गर्नु पर्दाखेरिमा है पुरा कुहिरो लगाइरहेको छ, देख्न सक्नुहुन्छ है साथीहरू है। यो अब जेठ मासमा पनि यस्तो कुहिरो लगाइरहेको छ क्या साथीहरू, जाडोयाममा जस्तो देख्न सक्नुहुन्छ पुरा कुहिरो साथीहरू, अचम्म लाग्छ है साथीहरू। यो जलवायु परिवर्तन हो हुलाइ कारणले पनि होला, पुरा के मङ्सिर पुस्ताका जस्तो पुरा ड्याममा कुहिरो लगाइरहेको छ माथि वनतिर। चिसो चिसो मौसम छ साथीहरू, सायद पानी पर्न पनि सक्छ। देख्न सक्नुहुन्छ चारैतिर म चाहिँ खेतमा आएर देखाइदिइरहेको छु साथीहरू भ्युजहरू। त्यही भएर भिडियो पनि अहिले किनभने साथीहरू उज्यालो त्यति छैन नि त, त्यही भएर हल्का हल्का त्यति क्लियरली त देखिँदैन साथीहरू। जे होस् मैले जति देखेको छु त्यति चाहिँ मैले देखाउन कोसिस गरिरहेको छु होइन साथीहरू। ल साथीहरू है, यस्तो छ मौसम चाहिँ आजको चाहिँ मौसमको कुरा गर्नुपर्दा यस्तो देखेँ मैले आज। मकै पनि कसरी ढलेछ साथीहरू है, ए पुरा हावाले के साथीहरू कसरी मकै त सोतरै पारेछ गाटी। आमामा हेर्नु साथीहरू, यहीँसम्म पुरा मकै कस्तरी ढलेछ त साथीहरू। भित्र पनि जाऊँ न साथीहरू, मकैबारीभित्र पनि जाऊँ न, यसो हेरौँ। ओहो यहाँ चाहिँ खतरा रहेछ, दुईवटा मकै नजाम भयो, दुईवटा घोगा छ मकै, एउटा बुढाले दुईवटा घोगा पनि हालिरहेको छ छन त है साथीहरू। मकै चाहिँ राम्रै छ मकै चाहिँ, तर चाहिँ हावाले अलि बिदा के अरे हावाले हल्का बिगार्यो अनि प्लस बाँदरले भनौँ न, बाँदरले पनि हल्का बिगारेको अवस्था साथीहरू। ट्याङ ट्याङ। ल साथीहरू, यत्तिकै बस्नुभन्दा अब मैले यो गरा खन्नु पर्ने हुन्छ। यो बाँझो गरा छ, यसलाई म खन्छु। पहिला अब कोदाली निकाल्न जानु पर्यो साथीहरू है। बसिरहन भन्दा त यो गरा खन्दा खनेर जित्छ नि त साथीहरू होइन। किन भन्दाखेरि अब यो खेत रोप्नको लागि पछि सजिलो हुन्छ। त्यही भएर म चाहिँ टक्क कोदाली लिनको लागि अगाडि बढ्दैछु साथीहरू। कोदाली पनि माथि छ। साथीहरू, बाँदरको कमालले अझै पनि भुत्लाहरू छ साथीहरू। भुत्लाहरू त पुरा बारीभरि छ नि त। यस्तो गरेको कि बाँदरले। झन् ढलेको मकै त्यसमाथि बाँदर आएर सक्दैन साथीहरू, के गर्ने त, तनाव गर्यो। साथीहरू, हिजो अस्ति खनेको गरा यही हो। म चाहिँ चट्ट अब कोदाली लोएर खन्नुपर्छ साथीहरू है। अरू भिडियो चाहिँ पछि देखाउँला। पुरा झास यस्तो छ, घारी झारी झारी। साथीहरू, आज पनि बाँदरसँग महाभिडन्त हुँदैछ। बाँदर फेरि आइसकेको अवस्था। बाँदरलाई फेरि यस्तो घारे घारे आइसकेछ फेरि साथीहरू। बिहानभरि आएको थिएन, फेरि अहिले बाँदर आइसकेको अवस्था। कहाँ छ त बाँदर? यस्तो तनाव गर्यो बाँदरले चाहिँ। साथीहरू, बाँदर लखट्ने कार्यक्रम भइरहेछ हाम्रो। बाँदरलाई चाहिँ छोड्ने भयो। अझ महाभिडन्त फेरि बाँदरसँग हुँदैछ। ठोक, ठोक। यो घारीमा फसेको छ साथीहरू बाँदर चाहिँ। यस्तो घारी घारी। ओहो। हट। साथीहरू, यो घना जङ्गलमा बाँदरले हराएको अवस्था। कहाँ गयो त बाँदर चाहिँ भन्दै खोजिरहेको। यो यस्तो घना जङ्गल छ नि त साथीहरू, त्यो भएर बाँदर त कहाँ कहाँ गयो, कहाँ गयो, भेटाउनै सकिएन। बाँदर हराएको अवस्था। बाँदर चाहिँ साथीहरू यस्तो घना जङ्गलमा कहाँ फस्यो त?
र बाँदर चाहिँ भेटाउन सकिएन साथीहरू। अब बाँदर त्यो झारीमा कहाँ फस्यो, अब फेरि त्यो घारी छ नि त, घारी घारी फेरि फर्किनु परेको अवस्था। बाँदर खोज्न चाहिँ सकिएन साथीहरू। ल बाँदरलाई लखट्दा मान्छे मात्रै भयो, बाँदर चाहिँ हराएको अवस्था साथीहरू। जङ्गलमा देख्न सक्नुहुन्छ। बाँदर चाहिँ छैन साथीहरू। साथीहरू, बाँदर धपाएको डे टू त्यो पसिनै पसिना भइरहेछ, सक्नुहुन्छ। यो पुरा धुपमा बसिरहेको छु अहिले चाहिँ। बाँदरलाई चाहिँ तर भेट्न सकिएन, तर है बाँदर लखटेको डे टू साथीहरू है, पसिनै पसिना भएको छ, पसिनै पसिना भयो साथीहरू। के गर्ने, बाँदरले तनाव गर्यो साथीहरू, एकछिन आराम गर्न पनि दिएन। टक्क भातानी साथ हिँडेको साथीहरू है। अब अहिले हाल्छ माथि पुऱ्याएर आइयो, जङ्गल जङ्गल लहटेर आइयो। अब हेरौँ अब फेरि कति बेलासम्म आउँछ, आउँछ आउँदैन आज चाहिँ। तर थकाइ लगायो, थकाइ लगायो साथीहरू म्याक्सिमम्। अनि त्यो कालो कालो पुरा जङ्गलै जङ्गल थियो नि त साथीहरू, त घारी घारी होइन। साथीहरू, फाइनली म चाहिँ अहिले घर आइसकेको छु है। अब जे होस् बाँदर लखटियो, लखट्न त, तर अब घारी घारी हिँड्दा थाक्यो साथीहरू होइन। अब त्यस्तो केही खिचिनँ, जस बाँदर पनि भाग्यो, भाग्न त फेरि अब आजलाई चाहिँ पुरा भयो बाँदरको। अब भोलि चाहिँ साथीहरू थाहा छैन आउँछ या आउँदैन, तर जस आज चाहिँ मजासँग भगाइयो। त्यही हो साथीहरू, टक्क बाँदर भगाएर कार्यक्रम गरियो, टक्क घर आएर ट्याक्क नुहाइ गरेर बसेको साथी है। टक्क कपालमा पनि ट्याक्क मेहेन्दी हालेर बसेको साथीहरू, हल्का है कालो कालो मेहेन्दी हालेर बसिरहेको छु साथीहरू। र आजको दिन अरू चाहिँ त्यस्तो केही भएन विशेष, म सर्ट भिडियो राख्छु होला। अब के भनौँ न, अब त्यही कामहरू भयो, हल्का बाँदर लखटियो, बिहान गएर एकछिन खने थियौँ होइन, त्यो काम भएछ साथीहरू। र अरू त्यस्तो विशेष काम त केही पनि भएन साथीहरू भन्दै आजको डे पनि यस्तै भयो साथीहरू। त्यही हो साथीहरू, अरू त अब आज त्यस्तो अरू केही विशेष काम केही भएन। जस बाँदर लखट्ने कार्यक्रम गरियो, बाँदर लखटियो होइन, आइयो बाँदर लखटेर, अनि त्यही हो है। अरू भिडियो चाहिँ खिच्न पाइएन साथीहरू, आज यस्तै छ। साथीहरू, घरमा आइसकेँ होइन। अब जोस् अब घर आएपछि हल्का चाहिँ मलाई केही खान मन लाग्यो साथीहरू। के खान लाग्छ भन्दा थाहा छ साथी, यो चाहिँ गहुँको छ्याङ खान लागिरहेको छु साथीहरू है। गहुँको छ्याङ हो, मैले छानिसकेको थिएँ अलिकति त, यसरी छानिन्छ साथीहरू। अब यो भिडियो बनाउँदै छान्न पर्ने छ नि त, त्यही भएर एकचोटि यो छानिसकेको साथीहरू फेरि यसलाई चाहिँ टक्क लाएर छानिरहेको साथीहरू। अँधेरो अँधेरो आइरहेको छ, कस्तो कालो कालो छ क्यामेराले यो त साथीहरू देख्न सक्नुहुन्छ पुरा चाहिँ। साथीहरू, म यसलाई चाहिँ टक्क छानेर भ्याएपछि म गिलासमा हालेर देखाउँछु है साथीहरू। साथीहरू, फाइनली भन्दा पनि एक गिलास जाँड चाहिँ छानिहालेँ। अघि नै छानेको थिएँ छान्न त, किनभने साथीहरू गर्मी भयो क्या साथीहरू, त्यो बाँदर लखट्दाखेरिमा पुरा जङ्गल जङ्गल हिँडेको थिएँ नि त, त्यही भएर एकदम गर्मी भएको थियो। अनि अब के गरौँ के गरौँ जस्तो लाग्यो, अनि टक्क गहुँको जाँड थियो कि घरमा साथीहरू, अनि चप निकालेर चट्ट छानिदिइहालेँ होइन। साथीहरू देख्न सक्नुहुन्छ, एक गिलास स्टिलको एक गिलासमा गहुँको जाँड छ है साथीहरू। अब यसलाई चट्ट लाएर खाइदिन्थ्यो क्या साथीहरू होइन, खाना पर्छ है। खाना चाहिँ यस्तो गरेर खाइदिइहाल्छु म चाहिँ साथीहरू है। प्लिज तपाईँहरू खानुहुन्छ कि हुँदैन है? हुन त साथीहरू यो जाँड रक्सीलाई मैले त्यस्तो नखानु होला सकभर भन्न चाहन्छु। म चाहिँ एकदम गर्मी भएको छ साथीहरू, आएर नुहाइधुवाइ गरेँ होइन, चट्ट लाएर एक गिलास चाहिँ गहुँको जाँड खान लागिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अब दामी छ साथी, यो अघि नै छानिसकेको हुन्छ साथी, त्यही भएर यो चाहिँ फेरि रिपिट गरेको, त्यही भएर हल्का चाहिँ अलिकति पानीको मात्रा बढी भएको छ साथीहरू। जे होस् अब खाइयो भनौँ न। साथीहरू आल अब जाँड पनि टन्न खाइयो होइन, खाँदैछु भनौँ न आजको दिन।
साथीहरू, साँच्चै यो बाँदरलाई समाधान गर्न एकदम गाह्रो पऱ्यो क्या साथीहरू है। तपाईँहरूतिर पनि कस्तो छ है? अब हाम्रोतिर चाहिँ कस्तो हुन्छ नि, अब रुखै रुखहरू छ नि त साइड साइडमा, अनि पहरा पनि छ है। अस्ति मैले हिजोको भिडियो पनि देखाएँ होला। अब बाँदरले चाहिँ प्रत्येक वर्ष यस्तै दुःख दिइरहेको हुन्छ कि अब त्यसलाई समाधान गर्न अब मार्न पाइँदैन है, मार्न भन्दा पनि त्यस्तो सिस्टम छैन नि त। लखट्ने हो अनि एकैछिन लखटिन्छ होइन, आज लखट्यो एकचोटि अलिकति माथि डाँडा काट्यो, फेरि भोलि त आइदिइहाल्छ क्या साथीहरू, आएर पुरा खाइदिइहाल्छ। अब जस्तो होइन, काम गऱ्यो गऱ्यो गऱ्यो, लास्टमा बाँदरले चाहिँ पुरा सखा बनाइदिन्छ कि तनाव गर्छ होइन। थोत्तोरै खाएर केही दिने कि साथीहरू होइन, उनीहरूले पनि खान पर्छ, तर कहिले कस्तो के के छ, तर सखाबै पारिदिन्छ कि साथीहरू, अलिकति लास्टै दुःख मन लाग्छ है। यो समस्या हाम्रो यहाँको मात्रै होइन होला, नेपाल अधिराज्यभरि नै ठाउँ ठाउँमा चाहिँ धेरै नै समस्या बाँदरको चाहिँ। अब यसको समस्याको समाधान कसरी हो है साथीहरू, अब कति ठुल्ठुलो विज्ञहरूले पनि अब हुन त विज्ञहरूले सोच्दै होला कि यसको कुनै उपाय होला होइन साथीहरू। अब कुनै दिन आउला नआउला भन्न सकिँदैन, समाधान गर्न पनि सकेला होइन, त्यो कुरा त पछि नै छ, पछि देखा जाएगा कुछ तो होगा ना होइन। हिन्दीमा भनिदिएको साथीहरू होइन, कुछ तो होगा देखा जाएगा, बाद में त कुछ न कुछ त हो जाएगा भन्नुपर्छ साथीहरू भन्दै र छ्याङ खाइरहेको छु साथीहरू होइन, टट्टो लगाएर गर्मीमा। बाहिर चाहिँ टनाटन घाम लागिरहेको छ साथीहरू, बिहान त लागेको थिएन है, अनि बाँदर लखट्दा नि खासै त घाम लागिरहेको थिएन, तर अहिले त फेरि पुरा यस्तो घाम लाग्छ कि कपाल लगाएको छ होइन। त्यही हो साथीहरू। ल साथीहरू, आजको लागि पनि भिडियो यति हुनसक्छ। प्लिज तपाईँहरू नयाँ हुनुहुन्छ don't forget like, comment and share and subscribe भन्न चाहन्छु। कस्तो लाग्छ तपाईँहरू प्रतिक्रिया पनि दिनु होला होइन, मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्नु होला। तपाईँलाई मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ है। तपाईँको मन परेमा तपाईँको साथीहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै आजलाई पनि मेरो भिडियो समाप्त गर्न चाहन्छु। नमस्ते, छोड्ले बाई बाई गर्न चाहन्छु। ओके।